यही तलपट्टि मान्छेले कट्टु लाएको लाइ गर्नुहुन्छ, किन लाउनुहुन्छ दाइ कट्टु भनेर भन्छ। के गर्नु, प्यान्ट धुन मान्छे छैन, के गर्नु, एक्लै छु।
कस्तो स्याड के सुन्दै।
बिरामी भएर बेडमा ढलिरहेको हुन्छु के, कोही उठाउने मान्छे पनि हुँदैन, के गर्नु, एक्लै छु। यो मेरो आँसु कसले रोकिदिने भन त, यो आँसुलाई।
उह उह उह, पछाडिबाट कसले बोलाइरहेको? कसले बोलाउँदैछ पछाडिबाट?
होइन, कोही आइप्याड बजेको तनाव छ क्या, बुझेन, एक्लो भएर पनि।
मैले थाहा पाइसकेँ, मैले थाहा पाएँ।
एक बस्दाखेरि पनि मलाई मेरो मम्मीको आवाज आइरहेको हुन्छ क्या, तिमीलाई पनि सुनिरहेको छौ? एक्लै छु, के गर्नु, फिलै त्यस्तै हुन्छ, कोही घरमा आएको जस्तो लाग्छ, कोही घरमा कराइरहेको जस्तो, के गर्नु। मम्मी I miss you यार, I miss you so much यार। एक्लै बस्दाखेरि पनि मेरै वरिपरि हुनुहुन्छ जस्तो फिल हुन्छ क्या मलाई, के गर्नु, एक्लै छु,
हाई दिदी, पछाडि दिदी आइसक्यो।
कोही छैन कि। दिदी कहाँबाट यहाँ दिदी आउँछ, के गर्नु, एक्लै छु।
मैले थाहा पाएँ।
आउँदिनँ कि त्यो आउँदिनँ, जान्छु म त, खानासाना पकाउनु पर्ने छ हेर। अब दुध र पफ खानु पर्ला अहिले एकछिनमा।
हजुर त एक्टर हो है। साथीहरू आउँछ पार्टी गर्नु भने होइन?
साथीहरू त आउँछ नि त, पार्टी चाहिँ त्यस्तै हो मेरो, त्यो चिया सिया खान्छ, यताउति गरेर बसिन्छ, त्यो केही पनि हुँदैन, बुझेन। यो रक्सी सक्सी यो खाने यताउति यो केही पनि गर्दैन हामीहरू। दुध ल्याउँदैछ, दुध तताउँछु, चिया पकाउँछु, दुध चिया पार्टी, चिया पफ पार्टी हो क्या हामीहरू है। के गर्नु, एक्लै छु, खाना पकाउनु पनि मासु सासु खाँदिनँ। ल जान्छु म, इसु राम्रोसँग बस है, तिमी चाहिँ फ्यामिलीसँग बस्छौ होला नि त, के गर्नु।
मेरो फ्यामिलीसँग आएर बस्छु नि त। मेरो माइसो खाना खानु। म मम्मीलाई भन्छु एकजना एकजना आउनुहुन्छ दिनदिनै खाना बनाउनु एक्स्ट्रा भनेर भन्छु। मम्मीले फेरि को भनेर सोध्नुहुन्छ।
कता तिम्रो कलेज फ्रेन्ड, कलेज फ्रेन्ड भन कि, कलेज पहिला दया माया देखाएको बिचरा, त्यो मान्छेको त केही छैन, म घर छ, राम्रो छ, पढाइमा चाहिँ मलाई हेल्प गर्छ, पढ्नको लागि मलाई हेल्प गर्छ, मेरो नोट्सहरू बनाइदिन्छ, कस्तो राम्रो मान्छे छ, मलाई नयाँको कुराहरू सिकाइदिन्छ।
कलेज फ्रेन्ड।
अनि बिचरा एक्लै यो काठमाडौँमा कसरी सफर गरिरहेको होला, कसरी यो गर्छ, यहाँ स्ट्रगलिङ मान्छे हो, यताउति यसमा काम गर्छ भनेर भन, यता ग्यारेजमा चाहिँ काम गर्छ, हात पनि हेर्नु न भन्नु भने म मोबाइल सोबाइल दलेर आइहाल्छु
ल लुगा पनि फाटेको लाएर आइसक्यो त।
है। लुगा पनि होइन, म कट्टुमै आउँछु।
त्यसो भयो भने त पनि मम्मीले यहाँ घरमा अलाउ गर्नु हुँदैन, बरु च्यातेको लाएर आइसक्यो, केही हुँदैन।
ल ल होइन, म फुटसल पनि खेल्छु नि त बेलुकातिर, फुटसल सुटसल खेल्छ। म बरु तिम्रो घरको काम गरिदिन्छु, जारको पानी बोकेर घरमा ल्याइदिने हो कि, ग्यास सिलिन्डर सक्यो भने ल्याइदिने हो कि, कुकुरलाई दुला लगाउने हो कि, म सब कुरा गरिदिन्छु, बुझेनौ।
how cute.
तर मलाई फ्यामिलीको फिल चाहिँ हुनु पऱ्यो कि घरमा, के गर्नु।
ल म मम्मीलाई भन्छु।
ल
अहिले भाइ बाहिर छ मम्मी, एकजना आउनुहुन्छ अहिले, एडप्ट गरौँ न उहाँलाई केही टाइमको लागि भन्छु, छोरा बनाएर राख्नु भन्छु।
ल